सम्पूर्णलाई स्वागत छ चन्द्र सूर्य मिडियामा। आज म खोटाङ जिल्ला ऐसलुखर्क गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष नन्द कुमार तामाङसँग छु। उहाँको यो कार्यकालमा के के कामहरू भइरहेका छन् र त्यहाँनिर चाहिँ रोजगारीका सिर्जनाहरू के के छन्, वडामा भइरहेको विकासको बारेमा र भावी दिनमा हुने योजनाहरू लगायतका विभिन्न कुराहरूमा छलफल गर्नको लागि हामी थुप्रै युवाहरू ब्याकसाइडमा भेला भएको छौँ। सँगै मेरो पनि केही एक दुईवटा कुरा थिए र मैले राख्ने अवसर पाएर राखेको छु। आज हामी खोटाङ जिल्ला ऐसलुखर्क गाउँपालिका वडा नम्बर 2 मा केन्द्रित भएर वडाध्यक्षज्यू लगायत केही युवाहरूको जनगुनासो सुन्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरूलाई लागेको कुराहरू के छन्, सुझाव सल्लाह लगायतको चाहिँ आक्रोश होइन, सम्पूर्ण चाहिँ कमेन्टमा गरिदिनु होला। राम्रा नराम्रा तिता मिठा सबै गरिदिनु होला। यसको एन्सर चाहिँ कमेन्टबाट पनि प्रत्यक्ष अप्रत्यक्ष भेटेर पनि वडाध्यक्षज्यूले सम्बोधन गर्नुहुन्छ भन्ने जहाँसम्म लागेको छ। स्वागत गरौँ वडाध्यक्षज्यूलाई। वडाध्यक्षज्यू नमस्कार।
धन्यवाद।
अब गाउँको हालखबर के छ सबैभन्दा पहिले?
एकदम
राम्रो छ,
राम्रो पनि छ, नराम्रो पनि छ। वर्षायामका अलिकति गाह्रो छ हिडडुलमा।
हो, गाह्रो छ।
हजुर,
अनि वडामा अहिले हजुर वडाध्यक्ष भइकन काम गरेको लगभग 2बाट 3 वर्षमा लागेको छ।
3 वर्षमा आयो।
त्यहाँको अवस्थाको बारेमा एकदमै नजिकबाट निहाल्नु भएको छ होइन। वडामा चाहिँ पर्ने विपद, रोजगारीका सिर्जना, योजना होइन, त्यहाँको युवाहरूको, बुद्धिजीवीहरूको जनगुनासो सबै कुराहरू चाहिँ तपाईँले सुन्दै नजिकबाट निहालेर आउनुभएको छ होइन।
एकदम एकदम।
त्यसमा मैले एक दुईवटा हजुरलाई क्वेसन गर्न चाहन्छु, ताकि यो मेरो व्यक्तिगत क्वेसन नभएर तमाङ वडावासी युवाहरूको यो क्वेसन हुनसक्छ, केही मेरो व्यक्तिगत पनि हुनसक्छ, त्यसमा हजुरले सम्बोधन गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
ओके ओके ओके।
र एकदम छोटो क्वेसन र छोटो एन्सर गरिदिनु पर्ने हुन्छ है, किनभने हामी अलिकति व्यस्त पनि छौँ, हजुरको टाइम पनि धेरै छैन होला।
एकदम। हस् हस्, एकदम।
वडाध्यक्षज्यू, अब युवाहरूलाई तपाईँको जुन चुनावको बेलामा चुनावी प्रचारमा हजुरको एउटा प्रतिबद्धता थियो, युवाहरूलाई मेरो वडामै रोजगार दिने होइन, यहाँभन्दा बाहिर नपठाउने, केही योजना ल्याउँछु भनेर भन्नुभएको थियो होइन।
ओके।
अब अहिले 3 वर्षको बिचमा, 3 वर्षमा, 3 वर्ष लागेको छ, 3 वर्षमा त्यहाँ तपाईँले गरेको योजनामा, तपाईँले योजनामा के कति युवाहरूले जागिर पाए, कहाँ कहाँ व्यवस्थित गर्नुभयो होइन, र अब अझै 2 वर्ष बाँकी नै छ, 2 वर्षमा कति युवालाई रोजगारी दिने योजना बनाउनु भएको छ होइन, हजुरले प्रतिबद्धता गरेको यो कुरा चाहिँ कहाँ पुग्यो? यो पहिलो क्वेसन छोटोमा छ।
सही रूपले मैले चुनावी अभियानमा के बोल्यो र के गर्यो भन्ने विषय अलिकति फरक होला हैन। वास्तविक तसँग हामी जोडिनुपर्छ र अहिले एउटा स्थानीय तहले कतिलाई रोजगारी दिन सक्छ र कति दियो भन्ने चाहिँ धेरै गम्भीर प्रश्न हो। र यो लगभग लगभग सायद मैले निर्वाचित हुनुभन्दा अगाडि निर्वाचनको समयमा जाँदै गर्दाखेरि यो भाषाहरू चाहिँ सायद मैले बोल्यो जस्तो मलाई लाग्दैन। किनभने अहिले हामीले केन्द्र र सङ्घको सरकारले, केन्द्रीय सरकारले त हामीले रोजगार कति सिर्जना गर्न सक्छ भन्ने कुरोमा अन्यलमा छ। त्यसो भइदियो भने एउटा स्थानीय तहले त्यो चाहिँ गर्न सक्दैन र त्यति बेला त्यो कुरा चाहिँ मैले बोलेको छैन। यो चाहिँ म के सार्वजनिक गर्न चाहन्छु।
ठिक छ, रहेछ भने कसैले भनिदिनुहुन्छ, कसैले सम्झाइदिनुहुन्छ, त्यसको समाधान गरिहाल्नुहुन्छ, ठिक छ होइन।
कसै
अब अहिलेको बजेटमा ठ्याक्कै यो ठाउँमा म बाटो स्तर उन्नतिको लागि यो काम गर्ने योजना गरेको छु, यो पालि हाम्रो यो बाटो बन्दैछ भनेर एक दुईवटा भनिदिनु पर्यो। अलिकति अप्ठ्यारो पारा, चाहे कालीखोला, चाहे हुमेखोला, चाहे ढाँडेको बाटोलाई ट्याक ट्याक यो ठाउँमा हामीले यो पालि चाहिँ तपाईँहरूले महसुस गर्ने गरी बाटो स्तर उन्नति गर्नेछौँ भनेर
हामीले यो सडक स्तरोन्नतिको कुरामा चाहिँ ढाडे रातमाने सडक खण्ड मर्मत गर्छौँ छ।
पहिलो प्राथमिकतामा हो।
दोस्रो पाराको भैँसीगौडे हुँदै बेसी जोड्ने सडकलाई बजेट विनियोजन भएको छ र त्योसँगै हामीले त्यति बजेटले तल जान सक्दैनौँ, त्यो एउटा सडक त्यो बन्छ पालिकाकै मेसिन प्रयोग गरेर।
हजुर,
र अर्को कुरो कालीखोलाको बाटो बनाउनु पर्नेछ र त्योभन्दा बिचको सडक मर्मत गर्छौँ र तपाईँहरूले अहिले उहाँहरूले उठाउँदै गरेको पराजुली मुखिया टोल हुँदै जाने पराजुली टोलको सडक स्तरोन्नति हुन्छ र त्योभन्दा बाहेकको बिस्काम सडक स्तरोन्नति हुन्छ।
यो पालि ल ठिक छ।
थापा गाउँ सडक पनि हुन्छ र उहाँहरूको तलको के सडक भन्नु सतुवा आरुबटे सडक पनि यसपालि मर्मत हुँदैछ, निर्माण हो त्यो चाहिँ,
हजुर, यो पालि यसपालि मर्मत स्तर उन्नति भनौँ न होइन, त्यसको लागि।
निर्माण हुँदैछ त्यो।
अब अहिले नयाँ योजना भइरहेको ओडामा भोलि हामीले देख्ने नयाँ योजना के के बन्दैछन् अहिले तत्कालै, अब जस्तै कि छिटै महसुस हुने गरी अथवा तपाईँको कार्यकालभित्र नयाँ योजना हामी यो गर्दैछौँ भन्नलाई दुई चारवटा।
बादल खानेपानी 204 घरधुरीलाई अब सुरुवात हुँदैछ यही सेप्टेम्बरबाट, एक घर एक घर एक धारा
हजुर
झाँक्रीबास खानेपानी सम्पन्न भए।
हजुर
त्योभन्दा बाहेक वडा कार्यालय यसपालि हामी पूर्ण रूपमा सम्पन्न गर्छौँ र त्यसलाई पूर्ण रूपमा हामी यसपालि उद्घाटन गर्छौँ।
हजुर,
र त्योभन्दा बाहेकको बादलमा जाल्पा माविलाई 2 कोठे भवन हामी बनाउँदैछौँ देखिने काम। र त्योभन्दा बाहेकको स्वास्थ्यको क्षेत्रमा हामी सकेसम्म त्यसलाई निर्माण गर्ने कुरामा छौँ।
अहिले तत्कालै भइराखेको कुरा भए यी।
बाहेक
अब आउँदो योजना चाहिँ के के छ, मतलब भन्न खोजेको जस्तै अहिले तत्कालै यो भइराखेको छ, अब चाहिँ अब यो 2 वर्षको बाँकी छ, त्यो भित्र थालनी गर्ने भन्न खोजेको, त्यो टाइमसम्म चाहिँ नयाँ चाहिँ केही बन्ला, केही आउला?
हामी एउटा अघि मैले एउटा छुट्याएँ महावीर झरना पर्यटनको क्षेत्रमा त्यो एउटा हामी निर्माण सुरु गर्दैछौँ, नयाँ गर्दैछौँ।
हजुर, नयाँ गर्नेवाला
यही आर्थिक वर्षमा 57,15,000को त्यहाँनिरको बजेट बराबरको काम हुन्छ र बजेट विनियोजन भएर आइसकेको छ। यो नयाँ विषय चाहिँ बाकाचोकको लागि त्यो र त्योभन्दा बाहेकको चाहिँ हामी पूर्ण रूपमा सडकलाई व्यवस्थित गरेर सबैको चासो त्यो भएको हुनाले हामी त्यहाँबाट जान्छौँ र विद्यालयहरूको केही केही भवनहरू हामी थप गरेर जान्छौँ।
नयाँ काम त्यो नै प्रायोरिटीमा राखेको छ। ठिक छ। अब सबैले राख्दै आउँदाखेरि एउटा रहेको कृषिमा विशेष हाम्रो कृषि प्रधान देश, त्यो माथि नै हाम्रो ओडा कृषिमै आत्मनिर्भर भएको हिजो आज जे जे भयो भने कृषिमा अहिलेसम्म के के भयो होइन, तालिम लगायतका मिसिन वितरण बजेट के के भए र अहिले हाम्रो ओडाभित्र नयाँ कृषिहरू ल्याउने कुराहरू के छन्, कृषिमा उपलब्धि के के भयो छोटकरीमा कृषिको लागि विशेष गरेर यो अगाडिको आर्थिक वर्षहरूमा बजेट कसरी आए, कहाँ लगानी भए, नयाँ के के भइरहेछ कृषिमा
बाकाचोल खानेपानी पनि छ। हामी कृषि केन्द्रित चाहिँ सबै विषयमा पकड एरियाको विषयमा हामी केन्द्रित छौँ, केन्द्रित भए हिजो पनि। र हिजो अलैँचीको के अरे फलफुलको के अरे बिरुवा वितरण गऱ्यौँ र त्योभन्दा बाहेकको अहिले हामी माथिल्लो साबिकको 8 र 9 को एरियामा अहिले चिया खेती हामीले सुरु गरेका छौँ र त्यसलाई चियाको एउटा पकड एरिया, पकड क्षेत्र बनाउने भनेर हामी लागिरहेका छौँ। र त्योभन्दा बाहेक अहिले किवीको पनि एउटा पकड क्षेत्र बनाउने भनेर हामी लागिरहेका छौँ र त्यसमा के के उत्पादनहरू सुरु भए र के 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 अरे त्यो भित्रबाट थप्ने कामहरू अगाडि बढेको छ। र तल्लो भेगमा हामीले अलैँचीको एउटा पकड एरिया बनाउने भनेर के अरे तालिमहरू दियौँ र यो विषादी जुन अर्ग्यानिक जुन हाम्रो त्यहीँबाट पाउने स्रोतलाई प्रयोग गरेर हामीले विषादीहरू निर्माण गर्ने कुरामा एक किसिमको तालिम दियौँ। त्यहाँको के अरे जागरण के अरे बनाउने कुरामा लाग्यौँ, मौरी तालिम दियौँ, सिलाइ बुनाइ भन्दा पनि अहिले जुन हामीले अल्लो खेतीलाई चाहिँ प्रवर्धन गरेर त्यहाँ खेर गएका स्रोतहरूलाई हामीले कसरी के अरे नगदमा परिवर्तन गर्न सक्छ भनेर हामीले दुईवटा अभियान सुरु गरेका छौँ।
अभियान सुरु गर्नुभएको छ। अब वडाध्यक्षज्यू अलिकति सुन्दा तितो लाग्ला, हाम्रो वडा अथवा पालिकाभित्र, पालिका त हजुरको मातहतभन्दा माथिल्लो तहहरू भए तापनि वडा अथवा पालिकाभित्र भ्रष्टाचार छ कि छैन, अनियमितता छ कि छैन? हजुरले अहिले 2-3 वर्षको कार्यकालभित्र देखेको, जानेको, बुझेको कुरा हजुरको वडा अथवा पालिकाभित्र ठ्याक्कै भोलि निक्ल्यो भने फेरि समस्या हो त, हजुरले त्यो समाधान गर्नुपर्ने हुन्छ। हाम्रो वडाभित्र अथवा हजुरले जाने बुझेसम्म पालिकाभित्र भ्रष्टाचार अनियमितता छ कि छैन
अब यो ठ्याक्कै यो चाहिँ अरूले भन्ने विषय हो, जनप्रतिनिधिले चाहिँ अब भए पनि छैनै भन्ने विषय हो जस्तो बन्ला।
हाम्रो वडाभित्र? अनि केही महसुस त गर्नु भएन नि?
तर स्वाभाविक रूपले के हो भने हामीले कुनै पनि विषयमा बसेर अनियमितता गरेको छैन र त्योभित्र अनियमितता भएको छैन।
थाहा पनि छैन, थाहा पनि छैन होइन। अब अघि पनि धेरै साथीहरूले उठाउनु भएको एउटै कुरालाई धेरैचोटि उठाइयो र पनि मैले छोटोमा महेन्द्र दर्जी भन्ने मान्छेलाई फर्मको नाम परिवर्तन गर्ने टाइममा दलित भएकै कारण सिफारिस नदिएको या हस्ताक्षर नगरेको भनेर न्युज पनि आए, त्यसमा हामीले पनि लेख्यौँ, विभिन्न कमेन्टहरू। सामाजिक सञ्जालको कुरा त यहाँ गरेर साध्य नै छैन, भए त नि एउटा महत्त्वपूर्ण तपाईँ आइकन आएको कन्ट्रोभर्सी होइन, यो चाहिँ अलिकति विवादास्पद कुरालाई नै अझै जस्टिफाई गर्नको लागि छोटोमा दलित भएकै कारणले हो, अरू अरू रिसिबी सिसिबी त्यो अरू ठाउँमा छन्, दलित भएकै कारणले हो, गलत, ठिक छ, भयो।
गलत, यो चाहिँ गलत।
अब यो जुन हुमेको हाम्रै वडा नम्बर 2 हुमेको होइन महेन्द्र दर्जीले नै उठाउनु भएको सामाजिक सञ्जालमा उठाएको कुराको त तथ्यहीन होइन, प्रमाण बिनाको कुरा त गर्नै नहुने भयो नि। हजुरलाई सोधेको कुरा चाहिँ के हो भने जुन महेन्द्र दर्जीले र उठाएको कुरा चाहिँ के छ भने वडा अध्यक्ष, वडा नम्बर 2 को वडाध्यक्ष र वडा सदस्य कमला तामाङले फर्म दर्ता गरेर कृषिमा आएको अनुदान 21 लाख रुपियाँ झ्वाम पारेको कुरा के हो?
यो आधारहीन र तथ्यहीन कुरा हो। उसले लेखेकै र भनेकै विषयमा 2077 सालमा भनेर उसले लेखेको छ पछाडिको कमेन्टमा। त्यसो भइदिए हामी 2077 सालमा हामी जनप्रतिनिधि थिएन, त्यसै भएर के यो चाहिँ गलत।
यो गलत हो। अब ठिक छ, जुन हुमे खोलाको जुन होम पाइप लगाइयो, जुन बाटो बनाइयो होइन, त्यो सानो बजेट थियो भने बरु अर्कोचोटिको बजेटमा अथवा चाहिँ त्यसलाई अलिकति बनाइराख्ने, अर्कोचोटिको बजेटमा अर्को 10 वर्षको चाहिँ आर्थिक वर्षमा त्यसलाई अझ बृहत रूपले बनाउन सकिन्थ्यो। त्यो के अरे घरमा लगाउने ढल लगेर लगाएर त्यहाँ अनियमितता भयो, भ्रष्टाचार भयो होइन, यो चाहिँ अलिकति चाहिँ भनौँ न दूरदर्शी विकास भएन होइन, यो दिगो विकास भएन भन्ने कुरो उठ्दाखेरि त्यो जुन हुमे खोलामा लगाइएको होम पाइप छ त्यस त सानो सानो छ, त्यहाँ आएर एउटा उत्तिसको अथवा चाहिँ त्यो काठको दाउरा तेर्स्यो भने ब्लक गर्छ र पानी माथिबाट जान्छ भन्ने कुरालाई चाहिँ कमला तामाङले भन्नुभएछ कि यो म घर छेउमै छु तानिहाल्छु नि भन्नुभएछ होइन। यो अलिकति केटाकेटी यो गैर जिम्मेवारी कुरा आयो होइन, त्यसलाई यो ठेकेदारले कि अथवा हामी वडाको जनप्रतिनिधिको कमजोरीले कि त्यहाँको इन्जिनियरले कि केले गर्दा त्यस्तो कमसल संरचना बन्यो होइन। त्यो त जो पनि अब बाकाचोल हुँदै बादेल राखा जाँदाखेरि अलिकति लजास्पद देखिन्छ होइन। संरचना जे जस्तो हामीसँग चाहिँ भनौँ स्रोत साधन थिए, जति बजेट थिए होइन, त्यो अनुसारको बनाइयो, ठिक छ। तर त्यो बनाइ हेर्दा पनि म आफै गएर त्यहाँ एउटा भिडियो बनाएको छु, त्यो केही भिडियो म यहाँ फ्रन्ट साइडमा प्रस्तुत गरौँला। त्यहाँ मलाई पनि अलिकति चित्त नबुझेको हजुर छ नि, भनौँ न अनौपचारिक रूपमा नि कुरा गरौँला भेटेर भन्ने कुरा भइरहेको थियो, यतिखेर मौका पऱ्यो। जस्तै कि ग्याबिङ जाली हेर्नुपर्छ, अब हुन त त्यो कति त्यहाँ पानीको मात्रा कति आउँछ, हाम्रो खोपखर्कदेखि बुर्के छाया खोलाको बुर्ने खोलाको सबैको पानी मिसिएर आउँदा कत्रो आउँछ त्यहाँ, त्यसलाई आकलन नगरिकन बनाइएको छ। र त्यो उर्लेर आउँदाखेरि त्यो होम पाइपले त त्यो थाम्दै थाम्दैन हेर्नुहोस् होइन, त्योभन्दा माथिबाट जाँदा ग्याबिङ जाली नै लगिदिएको छ। अब फेरि त्यसलाई अर्को बजेट हाल्नु पऱ्यो या हाल्नु भनेपछि त दुईचोटि गयो यसमा होइन। बरु त्योभन्दा अलिक दिगो विकास गरिदिएको भए, एकचोटिलाई काली खोला अनि अर्कोचोटिलाई हुमे खोलामा गरिदिएको भए अलिक बेटर हुन्थ्यो कि भन्ने कुरो। यो अलिकति लामो राखेँ, यो सबैलाई अलिकति जस्टिफाई गरिदिनुहोस्
यसमा जुन सुरुमा तपाईँले उठाउनु भएको विषय चाहिँ त्यहाँ अनियमितता भयो, ठेकदारले त्यहाँ कमसल बनायो भन्ने कुरो पहिलो कुरो गलत।
हो कि भन्ने कुरा। हो
र त्यहाँ सानो होम पाइप हाल्यो र त्यहाँ के अरे त्यहाँको जुन संरचना अलिक कमजोर बनायो भन्ने कुरो दोस्रो कुरो हो। पहिलो कुरो त्यहाँको ठेकदारबाट के अरे बनाएको के अरे संरचना होइन।
हजुर,
त्यसमा चाहिँ हामीले छुट्याएको 6.5 लाखबाट माथि बनाइएका जुन ढलान भएको त्यो ढलान गरेका संरचना हो, त्यो होम पाइपभन्दा माथिको। र होम पाइप हामीले हाम्रो कार्यकालमा 79 पछाडि ल्याएर के अरे राखिएको होम पाइप होइन। त्यो चाहिँ 74मा निर्वाचित हुँदै गर्दाखेरिको निर्वाचित जनप्रतिनिधिहरूको कार्यकालमा ल्याएर बेवारिसी अवस्थामा पालिका वरिपरि छरिरहँदाखेरि र त्यो खोलाको अवस्था हेर्दै गर्दाखेरिको अवस्थामा चाहिँ के हो भने हाम्रो पहिलो प्र्याक्टिस हो बाकाचोलमा सबैभन्दा पहिलो प्र्याक्टिस हो ऐसलुखर्क गाउँपालिकामा होम पाइप हाल्ने कुरामा चाहिँ। तर त्यति बेला एउटा प्राविधिकको कमजोरी हो, त्यहाँनिर जस्तो त्यहाँको खोलाको संरचना कस्तो बन्थ्यो, त्यो कस्तो बनाउने भन्ने डिजाइन गर्ने प्राविधिकको कुरो हुन्थ्यो त्यति बेला। अहिलेसम्म हाम्रो ऐसलुखर्क गाउँपालिकामा प्राविधिकहरू कमजोरीहरू धेरै देखिन्छ।
थोरै रोकिहालेँ हजुरलाई। अब त्यस्तो संरचना बनेपछि आफ्नो वडाभित्र हजुर वडाको होइन जनप्रतिनिधि भइसकेपछि, वडाध्यक्ष भइसकेपछि मेरो वडामा यस्तो संरचना बन्यो प्राविधिक कारणले भनेर तपाईँले त्यसमा काहीँ कुरा उठाउनुभयो?
यस्तो भयो, हामीले सुरुको वर्षमा त्यहाँ लाउँदै गर्दाखेरि त्यो समस्या थिएन, सुरुको वर्ष राम्रै भयो र दोस्रो वर्षबाट यो बर्सातको जुन बर्सात के अरे ठुलो भयो र त्यो कारणले त्यहाँनिर समस्या देखिएको र यसै वर्षमा पनि अब समस्या के अरे केही समस्याहरू देख्यो। तब त्यो ठाडो खोलामा कस्तो संरचना बनाउने भन्ने कुरामा चाहिँ हामी पनि प्राविधिक धारभित्रबाट आएको जनप्रतिनिधि हुँदैनन्, हामीले के अरे हिजो त्यही व्यवसाय गरेर आएको जनप्रतिनिधि हुँदैन। त्यसो भइदियो भने हामीले आधार मान्ने भनेको के अरे प्राविधिकलाई नै हो र प्राविधिकहरूलाई भन्दै गर्दाखेरि उनीहरूले पनि के भन्छ भने अहिलेसम्म हाम्रो गाउँपालिकामा हामीले गुनासो गऱ्यौँ, किनभने तपाईँहरूले बनाएको एस्टिमेटले त फेल खाने भन्दै गर्दाखेरि अहिलेसम्म ऐसलुखर्क गाउँपालिकाले कुनै पनि वडाले यो खालको संरचना बनाएर प्र्याक्टिस गरेको छैन। त्यसो भइदियो भने हामी पनि त अब त्यो के अरे सबै सर्वेश्वर भगवानै त होइन नि त, कहाँबाट के आउँछ भन्ने कुरा।
भन्न खोजेको त्यसमा त्रुटि छ, त्यो त्यसमा
त्यसमा त्रुटि भन्दै गर्दाखेरि पनि अब त्यो बनेको संरचनाको कमजोरी होइन,
पहिलो संरचना बनाउँदाखेरि केही अब दोस्रो योजनाको लागि चाहिँ हामी सतर्क हुने भयौँ,
त्यसले हामीलाई केही केही कुराहरूको ज्ञान दियो।
ज्ञान दियो। वडाध्यक्षज्यू, अनि अझै अलिकति शिक्षामा स्कुलको विषय नै उठाइहाल्यो, हजुरले नै कुरा गर्नुभयो। हाम्रो हुमेमा रहेको के छ रामादान स्कुल होइन हो, त्यहाँनिर हजुरको मातहतभन्दा बाहिरको कुरा होलान् होइन, र पनि वडाध्यक्षको केही न केही त त्यहाँनिर त हुन्छ होइन, केही न केही मातहत त रहन्छ।
रमना प्रावि।
त्यसमा हुमेमा रामादानमा चाहिँ 3 जना स्टुडेन्ट छन् भन्ने कुरा भयो। अब अलिकति जोडिहालेँ, गाउँको बसाइँसराई एकदम तीव्र छ। लगभग लगभग अस्ति हाम्रो जयकुमार दाईले पनि कुरा गर्नुभयो, खोटाङ जिल्लाको हाम्रो बाका वडा नम्बर 2 ऐसलुखर्क गाउँपालिकाको वडा नम्बर 2 चाहिँ पहिलो नम्बरमा पर्ने भन्ने कुरा आयो। धेरै सुविधाहरूको लागि सहर जाने, आफूले पहुँच पुगेसम्म ठाउँमा लगेर पढाउने त छँदैछन्, भए तापनि तपाईँले के बुझ्नु भएको छ नजिकबाट त्यहाँ किन त्यस्तो एउटा स्कुलमा मात्रै 3 जना मात्रै स्टुडेन्ट छन्, जहाँ खोटाङ जिल्लाको ऐसलुखर्क गाउँपालिका 2 हाम्रै बाकाचोलमा होइन, त्यहाँ किन त्यस्तो होला? अब के हुन्छ त्यो स्कुल, त्यो बच्चाको भविष्य के हुन्छ र गाउँको भविष्य के छ यो शिक्षाको क्षेत्रमा? अब त्यो स्कुल गाभिएला, भोलि 2-4 जना बच्चा त्यहाँ जन्मेलान्, त त्यो स्कुल गाभिएपछि फेरि कि बादल कि बाकाचोल आउनु पर्ने देखिन्छ। त्यो स्कुललाई जोगाइराख्नलाई होइन, त्यो स्कुललाई जोगाइराख्नलाई वडाबाट केही पहल गर्न सकिन्छ?
यस्तो हो, जस्तो ऐसलुखर्क गाउँपालिकामा जम्मा 43वटा विद्यालय छ।
हजुर
43वटा विद्यालयमा सबै विद्यार्थीको प्रत्येक वर्ष विद्यार्थी सङ्ख्या घट्ने घट्दो क्रम तीव्र छ।
छ।
त्यो मात्रै नभएर अब तपाईँ हामीलाई के थाहा छ भने सिङ्गो ग्रामीण क्षेत्रको बस्तीहरू विद्यालयहरूमा घट्दो क्रममा छ र धेरै विद्यालयहरू समायोजन भएको अवस्था छ। ऐसलुखर्क गाउँपालिकामा एउटा सेती प्रावि ती ऐसलुखर्क वडा नम्बर 3 को त्रिभुवन माविको नजिक रहेको ठुलो बस्तीको बिचबाट गत वर्ष एउटा के अरे सेती प्रावि त्यहाँबाट हामी त्यहाँ कुनै पनि विद्यार्थी नहुँदै गर्दाखेरि त्यो एउटा विद्यालय के अरे समायोजन गरिसकेको अवस्था छ। र अहिले पछाडि कस्तो थियो भन्दाखेरि विद्यार्थी सङ्ख्या धेरै भएकोमा शिक्षकको सङ्ख्या कम र विद्यार्थीको सङ्ख्या कम भएकोमा शिक्षकको सङ्ख्या बढी हुँदै गर्दाखेरि पनि हामीले योभन्दा गत वर्ष केही विद्यालयहरूको शिक्षकहरू के अरे समायोजन गऱ्यौँ। र अहिले पछाडिको अवस्था कस्तो छ भन्दाखेरि त्यो जुन तपाईँले उठाउनु भएको रमना प्राविको विषय छ, रमना प्राविमा विद्यार्थी सङ्ख्या 3टा हुँदै गर्दाखेरि अब त्यहाँको बस्तीहरूको के अरे जन्मदर हेर्दै गर्दाखेरि र त्योभन्दा बाहिर जाँदै गर्दाखेरिको दरले भोलि त्यो स्कुल पनि समायोजन हुन्छ भन्ने कुरामा चाहिँ हामीलाई लगभग लगभग शङ्का छैन। किनभने अहिले किन म के अरे त्यसलाई समायोजन गरेन भन्दै गर्दाखेरि फेरि त्यही सानो शिशुमा पढ्दै गरेको, एकमा पढ्दै गरेको विद्यार्थी त्यही कखबाटै पनि के अरे वञ्चित हुन्छ कि होइन, त्यो भित्रबाट पनि वञ्चित गराउनु हुँदैन।
भावी जन्मिनेहरू पनि त फेरि
भावी जन्मिने आयो र फेरि के अरे पछाडि त्यहाँको विद्यार्थी सङ्ख्या बढ्दो क्रममा छ भने हिजोकै जस्तो त्यहाँ के अरे विद्यार्थी सङ्ख्या बढ्ने क्रममा शिक्षकहरू समायोजन भएर त्यसलाई समस्या हुँदैन एउटा कुरो। र त्योभन्दा बाहेकको त्यो घट्ने क्रममा चाहिँ अब स्थानीय तहले चाहिँ त्यहाँ के अरे विद्यार्थी सङ्ख्या बढाउनुको लागि, रोक्नको लागि त्यो चाहिँ केही पनि गर्न सकिँदैन। यो चाहिँ असम्भव विषयहरू भए। सोध्न त पाइन्छ, तर अब त्यहाँको युवाहरू बाहिरिन्छ, बिहे बारी हुँदैन। यदि बिहे हुन्छ भने सुविधामुखी सहर के अरे केन्द्रित बन्छ, लगायत विदेश जान्छ, लगायतले यो चाहिँ एउटा ठुलो के अरे सङ्कट छ। त्यो चाहिँ अब सकिँदैन,
बसाइसराई र विद्यार्थी दर घट्ने दरलाई चाहिँ हामीले केही सकिँदैन स्थानीय तहबाट चाहिँ, होइन?
हामीले न्यूनीकरण गर्न सक्दैनौँ, सकिँदैन, सकिँदैन, सकिँदैन।
वडा अध्यक्षज्यू, अब हजुरलाई हाम्रो वडामा, आफ्नो वडामा जुन आश राखेर मैले यो चाहिँ गर्न पाए हुन्थ्यो, यो चाहिँ गर्छु भन्ने केही लागेको छ यो 2 वर्ष? अब जस्तै कि मलाई गर्न मन लागेको तर गर्न नसकिने, यो चाहिँ भइदिए हुन्थ्यो तर मैले गर्न सकिनँ या सक्दिनँ कि भन्ने केही त्यस्तो छ अहिले तत्कालै? मतलब 2 वर्षको बिचमा म यो गर्न मन थियो, सक्दिनँ कि भ्याउँदिनँ, कुनै टाइमले नभ्याएला जस्तो केही छ?
मलाई अहिलेलाई खासै ठ्याक्कै त्यस्तो देखिँदैन। अब हामीले हिजो भनेका र सुरु गर्नुपर्ने योजनाहरू के अरे बेलामा सम्पन्न गरेका छौँ र कुनै पनि के अरे गर्नुपर्ने के अरे कामहरूको हामीले स्रोत सुनिश्चित गरिरहेका छौँ। त्यसो भइदियो भने लगभग लगभग हामीसँग त्यति रहँदैन कि भन्ने हो। र एउटा कुरो हामीले के अरे निर्वाचित हुनुभन्दा अगाडि माडेका कुरोमा चाहिँ भूगोलको हिसाबले ठुलो के अरे एउटा समुदायको हिसाबले अलिक विगतको हिसाबले साबिकको 1, 2, 3 को हिसाबमा चाहिँ हामीले स्वास्थ्यको क्षेत्रमा केही कुराहरू राखेका थियौँ र केही त्यहाँ निर्माण गर्ने भन्ने विषय थियो। र त्यो प्रति हामीले नेपाल सरकारको मातहतबाट के अरे गर्न सक्ने काम नभएको हुनाले र हामीले काहीँ न काहीँ दातृ संस्थासँग काम गर्दै गर्दाखेरिको अवस्थामा त्यसले अलिकति त्यो काम हुँदैन कि भन्ने एउटा स्वास्थ्यको क्षेत्रमा हो। यदि होइन भने अरू खासै त्यस्तो रहन्छ जस्तो मलाई लाग्दैन।
सन्तुष्ट हुनुहुन्छ हजुरले चुनावी प्रचारमा बाँडेका जति पनि आशाहरू थिए ती सबै लगभग लगभग आफूले मिट गरेको, पुरा गरेको महसुस गर्नुभएको छ।
सन्तुष्ट लगभग पुरा गरेको एकदम एकदम।
वडा अध्यक्षज्यू, अब हाम्रो वडामा व्यक्तिभन्दा पनि त्यहाँको समुदायलाई त्यहाँ स्तर उन्नति गर्ने, गरिबी हटाउने भन्दा पनि अलिकति बेसी पार्टीगत कुराहरू हुन्छन्। युवा बच्चादेखि युवादेखि लिएर वयस्कसम्मको अलिकति पार्टीका कुराहरू बढी चल्छन्। हजुरलाई त्यस्तो पूर्व वडाध्यक्ष, सदस्य लगायत अथवा हजुरभन्दा बाहिरको पार्टीहरूले तपाईँलाई चाहिँ अलिकति अवरोध गरेको या सजीकरण गरेको केही त्यस्तो खुसी अथवा दुःख व्यक्त गर्नुहुन्छ? जस्तै वडाध्यक्ष, भूपू वडाध्यक्ष, सदस्य र अब अन्य पार्टीका व्यक्तिहरूले तपाईँलाई कुनै दबाब अथवा चाहिँ बाधा गरेका अथवा सजीकरण गरेको, दुइटै छोटो।
अब यो अदृश्य हुन्छ, सहयोग गरेको अथवा दुःख दिएको भन्ने विषय। तर तपाईँले ठ्याक्कै सोध्नुभएको प्रश्नको उत्तर चाहिँ कस्तो हो भने मलाई पूर्व जनप्रतिनिधिहरूबाट कुनै दबाब पनि छैन र त्योप्रति मलाई कसैले गुनासो पनि गरेको छैन। त्यसो भइदियो भने यसलाई चाहिँ मैले सहज किसिमले लिएको छु। यसमा खासै त्यसो सबैले सहजीकरण गर्नुभएको छ र सबै जो जो के अरे त्यो समाजमा जसले नेतृत्व गर्न खोजिरहनु भएको छ, जसले गरिरहेको छ, जसले गर्यो, त्यो साथीहरूबाट जस धेरै सहजीकरण छ।
सजीकरण नै छ, त्यसमा गुनासो छैन। अब हाम्रो 84 अब अर्को चुनाव नजिकिँदैछ, अब लगभग लगभग धेरै छैन, 2 वर्ष छ। के छ हजुरको योजना? अब फेरि पनि वडाध्यक्षमै फेरि उठ्ने अथवा चाहिँ पालिकामा उठ्ने अथवा चाहिँ अझै म जनप्रतिनिधि भएर जनताकै सेवा गर्ने अथवा चाहिँ मैले जति गर्नु थियो गरेँ, अब म अरूलाई छोडिदिन्छु है, आउने पुस्ताहरूलाई छोडिदिन्छु भन्ने छ कि होइन म फेरि पनि यहीँ लड्छु, मैले गर्न हुनार गरेको छु, अब म फेरि यहीँ बस्नुपर्छ भन्ने त्यस्तो केही?
पहिलो कुरो हामी कुनै पदसँग पदीय प्रलोभनमा र यसो गर्नुपर्छ भनेर हामी जाँदैनौँ र गएको छैन र हामी हिजो त्यसरी नै आएको होइन। हामीले मात्रै के हो भने यो समाजमा सुशासन के अरे कायम गर्न सक्छ कि सक्दैन, लोकतन्त्रको अनुभूति गर्न पाउँछ कि पाउँदैन भन्नेसँग मात्रै हाम्रो सरोकार हो। र भोलिको विषय पनि त्यही हो। भोलि कसले के गर्छ भन्ने कुरो आउँछ कि आउँदैन भन्ने विषय चाहिँ के भने भोलिको दिनले बताउने विषय भए र कसैले राजनीतिक भविष्य नेतृत्व देखेर गयो भने त्यो चाहिँ भ्रम हो भन्छु म चाहिँ। किनभने त्यो समाजले भोलि लिएर आउने र लाने कुरो अगाडि बढाउने विषय समाजको कुरो भयो, तर व्यक्तिगत विशेष रूपमा चाहिँ अहिले मैले के अरे म यसरी जान्छु, जानुपर्छ भन्ने खालको उसमा चाहिँ मनासोमा म छैन।
अब वडावासीहरूलाई जुन वडाको कामहरूमा होइन, अरू त यी त विकासका कुराहरू भए, वडाको कामहरूमा जस्तै विधवा भत्ताका कुराहरू, कुनै सिफारिस बनाउने, बिहा दर्ता गर्ने, यस्ता कुराहरूमा चाहिँ केही गुनासोहरू छिटपुट आउँछन्।
होइन? जस्तै कि अघि विषकामको कुरा, हुमेको कुरा, यस्तो यस्तो कुराहरू उठाउनु भएको थियो। म आफै एकचोटि जाँदाखेरि हजुर चाहिँ त्यहाँको बासिन्दाको घर घरै कुदिराखेको बेला मौका नि मैले पाएको छु। मसँग एकछिन भेटेर म त्यहाँ चित्रे पुग्नु छ भन्दै कागजपत्र बोकेर हिँड्नुभयो। किन आउँछ यस्तो गुनासो? कि भ्रमित कुराहरू मात्रै हुन् कि के हो यो? मैले त आफू स्वयं गएर त मेरो व्यक्तिगत कुरा हुन् होइन, सबैलाई हजुरको चाहिँ सेवा नपुगेको हुनसक्छ, तर मैले देख्दाखेरि चाहिँ म घर घरमै आफू उपस्थित भएको चाहिँ देखेको थिएँ। तर पनि यसरी किन कि हजुर आफ्नो पार्टीको मान्छेकोमा मात्रै जाने, अरू आफ्नो विरोधी अर्काको पार्टीकोमा नजाने गर्नुभएको छ?
अब यो हेर्ने दृष्टिकोण कस्तो छ भन्ने हो क्या, यो समाजको हेर्ने दृष्टिकोण कस्तो, व्यक्तिले त्यसको विश्लेषण कसरी गर्छ भन्ने विषय हो।
हो। अब हजुर,
हामीले जस्तो धेरै कठिनताको भित्रबाट त्यहाँको नागरिकलाई पाउने र दिनुपर्ने सेवाहरू चाहिँ सहजसँगले दिएको छु भन्ने लाग्छ हामीलाई। जस्तो तपाईँको प्रश्नसँग जोड्दै गर्दाखेरि म त्यसरी किन कुद्यो भन्दै गर्दाखेरि हामीसँग पहिलो कुरो कर्मचारी छैन। एउटा कर्मचारी भनेको चाहिँ जस्तो अहिले सचिवसँग जोड्दै गर्दाखेरि उसले दोहोरो जिम्मेवारीभित्रबाट वडाको सचिवको काम कारबाही अगाडि बढाइरहेको अवस्था हो र त्यो हुँदै गर्दाखेरि धेरै के अरे नागरिकहरूले चाहिँ सहजसँग सेवा पाएको छ भन्ने मलाई लाग्छ। र बाहिरको अर्थ चाहिँ कस्तो लाग्यो भने वडामा किन सचिव बसेन भन्ने प्रश्नहरू हो। वडामा सचिव चाहिँ अहिले त्यो हाम्रो ऐसलुखर्क गाउँपालिकाको वडा नम्बर 2 मात्रै होइन र ऐसलुखर्क गाउँपालिका मात्रै होइन, सिङ्गो राज्यको प्रत्येक स्थानीय तहमा यो कर्मचारीको अभाव छ र उनीहरूले दोहोरो जिम्मेवारीभित्रबाट त्यो काम कारबाही अगाडि बढाएको अवस्था छ। र त्यसो हुँदाखेरि त्यसलाई हामीले काहीँ न काहीँ राजनीतिक धारको कारण देखाएर, कसैलाई त्यो रेसिपी साध्ने कारण देखाएर, व्यक्तिगत इस्युलाई जोडेर हामीले चाहिँ त्यो हिसाबको काम कारबाही चाहिँ अगाडि गरेको छैनौँ।
अब एउटा प्रश्न छ, यो चाहिँ मेरो मात्रै नभएर काठमाडौँवासी र विदेशवासी तमाम युवाहरूको प्रश्न के छ भने, अब हाम्रो जयकुमार दाईले, गेशकुमार दाईले लगायत अलिकति अग्रज दाईहरूले हामीलाई कहिलेकाहीँ यहाँ राखेर यसरी नै ग्यादरिङ वान टु वान कुराहरू गराउनुहुन्छ, के गर्ने भनेर चाहिँ कुरा गरिन्छ। त्यो अवस्थामा विदेशीका अथवा यहाँनिर नेपालमा भएका युवाहरूले के भन्नुहुन्छ भनेपछि, मलाई विदेशमा भए जति कमाइ गाउँमै दिने भए म जान्छु भन्नुहुन्छ उहाँबाट, र यहाँबाट के भन्नुहुन्छ भने म यहाँ काठमाडौँमा जति कमाइरहेको छु त्यति पैसा मैले त्यहाँ कमाउने हो भने म जान्छु भन्नुहुन्छ। तर एउटा स्थानीय तहले त्यहाँका सबै युवालाई रोजगारी दिने त्यत्रो हैसियत राख्दैन, यो कुरा हामी प्रष्ट छौँ। तर पनि हामीले गाउँ गइहालियो भने नविदेशीकन काठमाडौँ नआइकन गाउँमै गर्न सक्ने सम्भावना के रहेछ? अहिले हजुरले वडाध्यक्ष भइकन त्यहाँको जनप्रतिनिधि भइकन हेर्दै जाँदाखेरि कृषिमा कि उद्योग कल कारखानामा कि अथवा के के कुरामा चाहिँ आत्मनिर्भर हुन सकिन्छ त्यहाँ गएर? हामी कोही त विदेशबाट फर्केर गाउँमै के गरौँ भनेर आउने हुन्छन्, कोही काठमाडौँ छोडेर चाहिँ कोही गाउँमै गएर के गरौँ भन्ने हुन्छन्। उनीहरूलाई चाहिँ के गर्दा चाहिँ अलिक बेटर होला, के गर्दा चाहिँ त्यहाँ होल्ड होलान्? अब भने नि मैले राज्यले नै हेरेको छैन, यत्रो विदेशीका छन् मान्छे, तैपनि एउटा जनप्रतिनिधिको हिसाबले हाम्रो वडामा चाहिँ यो सम्भावना छ, यो गर्नुभयो भने वडाबाट यो सजीकरण हुन्छ, वडाले यो यो कुराहरूमा चाहिँ सपोर्ट गर्छ, आउनुहोस् भन्ने एक दुईवटा कुरा। ल ठिक छ।
होइन, यस्तो हो, जस्तो हामीले सुरुमा कल कारखाना कृषिको क्षेत्रमा जुन तपाईँहरूले जुन के अरे आशय राख्नुभयो, हाम्रो त्यो ठाउँमा कल कारखानाको सम्भावना छैन, हुँदैन, होइन। त्योभन्दा बाहेक हामीले यो ग्रामीण क्षेत्रले हामीलाई दिएको उपहार के चाहिँ हो भने कृषि क्रान्ति नै हो। कृषिबाट हामी औद्योगिकीकरण गरेर जान सकिन्छ, एउटा ठुलो कुरो, एउटा ठुलो विषय के अरे पाटो त्यही हो। र हामी जस्तो त्यहाँनिर के अरे पशुपालनको क्षेत्रमा हामी अगाडि बढ्न सक्छौँ, मौरी पालनको तालिम के अरे पालनबाट हामी अगाडि बढ्न सक्छौँ, माछा पालनबाट अगाडि बढ्न सक्छौँ। यो सबै पशु चौपाईको भित्रबाट गयो भने त ठुलो सम्भावना छ त हामीसँग। त्यसो भइदियो भने सबै युवाहरूले चाहिँ कम्तीमा एउटा युवा के अरे कृषि क्रान्ति गरेर कृषिलाई चाहिँ औद्योगिकरण गरेर लिएर जानु पर्यो। अर्को एउटा भ्रम हामीलाई एउटा मैले फेरि यो विषयमा तपाईँको प्रश्नसँगै मिल्छ या मिल्दैन, हाम्रो त्यहाँनिर एउटा हाम्रो सोच कस्तो छ भन्दाखेरि अहिले त्यहाँ उत्पादन भएका जुन कृषि उपज छ त्यसको बजार छैन, त्यसको के अरे भाउ छैन भन्ने छ क्या।
तर होइन, आज हामी त्यही कुराले सबैको मानसपटलमा छाप छ। तर त्यो हुँदै गर्दाखेरि आज तपाईँ हामी फेरि यहीँ बसेर त्यहाँ हेरौँ, जति उत्पादन भएका कृषि उपज कुराहरू, पशु उपजको कुराहरू भए, आज तपाईँ हामी सुँगुर खोज्न गयो भने गाउँमा सुँगुर पाउँदैन, त्यसले बजार खोजिसक्यो। आलु उत्पादन भयो भने त्यहाँ आलु पाउँदैन, त्यसले बजार खोजिसक्यो। आज गहुँ कोदो मकै खोज्नु जानु भने त्यहाँ के अरे पाउँदैनौँ, त्यसले बजार पाइसक्यो। अलैँची उत्पादन हुन्छ, त्यसले बजार पाइसक्यो भने अब हामीले खोजेको के त भनेर अब युवाहरूले सोच्नुपर्छ। र त्यहाँ गयो भने अथवा सम्भावना कृषिमा हो। र हाम्रो तर्फबाट स्थानीय तहले, स्थानीय सरकारले गर्न सक्ने कुराहरूमा सहज किसिमले पाउने अनुदानको विषयहरू भए, अनुदानको विषयहरू सहजसँग जो के अरे वास्तविक कृषक छ ऊ लक्षित जान्छ। र अहिलेसम्म गएका के अरे सानातिना फाटाफुटा के अरे योजना त्यसरी गएको छ। र त्योभन्दा बाहेक चाहिँ हामीले गर्न सक्ने सहजीकरण र युवाहरूलाई उत्साहित बनाउने कुराहरूमा, व्यावसायिक बनाउने कुरामा हामी पूर्ण रूपमा जिम्मेवारीको साथ उहाँहरूलाई सहयोग गर्न तयार हुन्छौँ।
भनेपछि युवाहरूलाई गाउँमा सम्भावना छ, फर्केर गाउँ आउनुहुन्छ भने गाउँमा धेरै सम्भावना छ भन्न चाहनुहुन्छ।
सम्भावना छ, सम्भावना
त्यसमा हजुर जनप्रतिनिधि रहन्जेल र त्यहाँको वडाले गर्नुपर्ने सहजीकरण हुन्छ।
एकदम हुन्छ।
ल हस् त, हजुरहरूलाई केही हाम्रो वडाध्यक्षप्रति केही क्वेसन छन् भने, केही तपाईँहरूलाई चाहिँ सुझाव छन् भने, सल्लाह छन् भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, पक्कै पनि उहाँले समाधान गर्नुहुनेछ। मैले सोध्न छुटाएका केही तपाईँहरूलाई मनमा लागेका कुराहरू छन् भने कमेन्ट गरिदिनु होला, पक्कै नै समाधान गर्नुहुनेछ। समयको लागि धन्यवाद। यत्रो के अरे व्यस्तताका कारण पनि हामीलाई टाइम दिनुभयो। Thank you so much.
हस्, धन्यवाद।